बिहान मेरो दिमाग चटाइदिए।
रक्सी खाने मान्छेलाई चियाको स्वाद के थाहा त?
कति ठुलो कुरा हो त्यो? बिहान बिहान मेरो दिमाग चटाइदिए।
खतरा खा त, खतरा खा त है।
अब चौतारीबाट फर्कने क्रममा रामबहादुर र गोपालको भेट हुन्छ।
केही ठिक छैन यार साथी। के भएर किन त्यस्तो? बिहान बुढीले यसो मिठो चिया बनायो भने उतै मलाई गाली गर्छ।
ए चिया नि खान्छ र?
के खान्छ त अनि?
अब मलुक्क हलुक्क गर्न, मनलाई शान्त पारेर स्वर्गमा पुगे जस्तो अनुभव गर्न त रक्सी खानुपर्छ नि।
बिहान खाइदिन्छ अनि।
खाइदिन्छौँ जाम भट्टीतिर।
अब रामबहादुर र गोपाल भट्टी पसलतर्फ लाग्छन्।
ल साथी बस्दै गर, म चाहिँ सनीसँग मागेर ल्याउँछु है। ओ सनी, के छ त हालखबर, ठिक छ नि? दुई बोतल रक्सी र चुरोट ल्याउनुहोस् त। ए नरिसाउनु सोल्टिनी, पहिलाको पैसा दिइहाल्छु। घरमा यस्तै बुढीले किचकिच गर्छ, हजुरले किचकिच गर्छ, हामी कहाँ जाने? ल ल छिटो ल्याउनु।
बियरको बोतलै रहेछ। अँ, मन पर्यो।
धन्यवाद सर।
अब रामबहादुरको छोरा र गोपालको छोराले विद्यालय जाने क्रममा आफ्ना दुवै बुबाहरूलाई भट्टी पसलमा लागुपदार्थ दुर्व्यसन गरेको देख्छन्। अब गाउँको जान्ने सुन्ने व्यक्ति भट्टी पसलमा सहरबाट आएको क्रममा पानी किन्न जान्छन्।
ल साथी, ल साथी जाउँ।
फर्स्ट हुन्छ नि त्यहाँ। अँ, मन पर्यो।
अब सुनिल घर गएपछि आफ्नी आमालाई कापी किताब किन्ने बहानाले पैसा माग्छ।
आमा, ए आमा, आमा कता हुनुहुन्छ? आमा, एउटा कुरा भन्नु थियो हजुरलाई। मलाई के विद्यालयमा कापी किताबको नि खाँचो भएको छ, अनि गुरुबाले कोचिङ पनि पढाउने भन्नुभएको छ, त्यही भएर मलाई 1000-1200 रुपियाँको खाँचो परेको छ आमा।
साँच्ची नै कपी किताब किन्नको लागि नै मागेको हो र छोरा?
हो आमा, नपत्याए म हजुरलाई किताब कापी पनि ल्याएर देखाइदिन्छु।
एकछिन रोक, म बुवालाई मागेर ल्याइदिन्छु, हुन्छ?
हस् आमा।
किताब किन्नको लागि पैसा ल्याउ त। तिम्रो नानीको भट्टीमा जान लागि त पैसा हुन्छ त? समाजमा यस्तै हुन्छ त, त्यहाँबाट छोरछोरीहरूले पढ्न पाउँदैनन्। घरमा घरको सबै खर्च पनि मैले नै बेहोर्नुपर्छ। लौ छोरा, अहिलेको लागि यति नै छ, यति पैसाले काम चलाऊ। यो पैसालाई बाहिर कुरामा खर्च नगर ल।
हस् हस् आमा, म कहाँ बाहिरी कुरामा खर्च गर्छु, मैले नि देखेको छु त घरको अवस्था।
अब मिलन र सुनिल फेरि स्कुल जाने क्रममा भेट हुन्छन्।
यो केटाहरूले देख्दा क्या।
ओहो साथी, के छ त साथी?
के छ तिम्रो?
म नि ठिक छु साथी। अनि पैसा ल्यायौ त तिमीले? कति ल्यायौ साथी? मैले नि 1200 जति ल्यायो साथी। श्यामेलाई कल गरिहाल त अब।
हेलो, कहाँ छस् श्यामे?
अड्डामा छु।
ए जा गएर हामीलाई यसो जङ्गल छेउमा यसो मालपान लिएर आइज त। ल।
अँ, राम्रो गरेका है।
ल ठिक छ केटा, राम्रो काम गरिस्।
श्याम भने विद्यालयकै बिग्रिएको विद्यार्थी थियो। उसले आफ्नै पढाइ बिगारेको त थियो, तर ऊ लागु पदार्थमा नराम्रो तरिकाले फसेको थियो। त्यसै गरी लागु पदार्थ प्राप्त गर्ने बित्तिकै मिलन र सुनिल तिनीहरूलाई चाख्नतर्फ लाग्छन्।
यत्तिकै त बाबुहरूले खाँदैनछन्, यस्तो आनन्द।
हो रहेछ साथी यार, बुवाहरू चाहिँ यत्तिकै चाहिँ नखाने रहेछ। हिजो अस्तिसम्म त मलाई गृह कार्य नगर्दा पनि टेन्सन लाग्थ्यो, अहिले त केही टेन्सनै लागेन यार।
हो भने साँच्चीकै रहेछ। ओइ धेरै नखा, म चाहिँ खान्न। ओइ के भयो? तँलाई के भयो साथी?
अब गोपाल आफ्नो छोरासँग ठोकिएपछि उसलाई के भयो भनेर सोध्छ।
ओइ छोरा, के हो त आज विद्यालय पढ्न गएनस्? के हो तेरो त मुख पनि लहर आँखा पनि रातो रातो छ, के खाइस् नढाँटिकन भन् त।
अलिकति रक्सी खाथे के बा।
तँलाई रक्सी चाहिँ कसले खान सिकायो?
तपाईँहरू भट्टीमा गएर खान चाहिँ हुने, हामीले खाँदा चाहिँ कराउने।
अझै बढी बोल्छस्?
मलाई कुट्न भन्दा छिटो मेरो साथीलाई हेर्न जाम बा।
तेरो साथी कहाँ?
ए यता जङ्गल छेउ, ए यता रहेछ।
यता हो? यो हेर्दाखेरि त रामेको छोरा जस्तै देखिन्छ। ओइ छोरा, ओइ, एकचोटि फोन गर्नु पर्यो। हेलो म्याडम, यतातिर एउटा बाबु लडेको अवस्थामा भेटेको छ, कृपया छिटो आउनु होला यता। ल ल छिटो आउनु है, यतैतिर हो हेर्नु।
रक्सी चुरोट खाएछ, उसको सास पनि चलेको छैन त, ऊ त मृत अवस्थामा।
अब यहाँ यो घटना भएको क्रममा गाउँको जान्ने सुन्ने व्यक्ति काजीको घरमा जान्छन्।